nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल पौष 5 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले एकीकृत नेकपा माओवादी र नेपाली कांग्रेस बीच भित्रभित्रै सहमति भइरहेको भन्ने समाचार बाहिर आइरहेका बेला कांग्रेसका सभापति कोइरालाद्वारा एमालेलाई पनि सहमतिमा लिएर जाने प्रतिबद्धता, कांग्रेसले हट नत्यागे प्रतिपक्षमा बस्ने एमाले वरिष्ठ नेता नेपालको चेतावनी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। कोइरालाले भने एमालेलाई छाडिन्न शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाली कांग्रेसले नेकपा एमालेलाई छाडेर एकीकृत माओवादीसँग फरक सहमति नहुने बताएको छ। दुई दिनदेखि जारी केन्द्रीय समितिको बैठकमा नेतृत्वले एकीकृत माओवादीसँग छुट्टै सहमति गर्न लागेको भन्ने अभिव्यक्ति बाहिर आएको भन्दै केन्द्रीय सदस्यहरूले जवाफ मागेपछि कांग्रेस सभापति सुशील कोइरालाले एकीकृत माओवादीसँग फरक सहमति नहुने स्पष्ट गर्नुभएको हो। ठूलो दलको हैसियतले सरकारको नेतृत्व गर्नका लागि सहमति जुटाउन कांग्रेसको शीर्ष नेतृत्वले केन्द्रीय समितिको म्यान्डेट नै नलिई एमाले एकीकृत माओवादी लगायत अन्य दलसँग पटक पटक वार्ता र छलफल गरेको थियो। छलफलका क्रममा एमाले राष्ट्रपति बारेको अडान नछाडेपछि कांग्रेसले एमालेलाई पाखा लगाउँदै एकीकृत माओवादीसँग सहमति गर्न लागेको भन्ने बारे संचार माध्यममा समाचार आउन थालेपछि केन्द्रीय सदस्यहरूले यसबारेमा नेतृत्वलाई स्पष्ट गर्न आग्रह गरेका हुन्। कांग्रेसले हट नत्यागे एमाले प्रतिपक्षमा बस्ने एमाले नेता नेपाल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजनैतिक अन्यलता हट्दै गएको र संसद र सरकारको गठन चाँडै हुने बताउनु भएको छ। रौतहटको सदरमुकाम गौर स्थित आफ्नै निवासमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा राजनीतिमा पटक पटक अन्यलता हुने गरेकाले यसको समाधानको वातावरण पनि बन्दै जाने बताउनुभयो। निर्वाचन आयोगको समय सीमाभित्र सबै दलले समानुपातिक सभासदको नामावली पेश गर्नेछन् र संविधान सभाको गठन अनि बैठक र सरकार निर्माण पनि हुने उहाँले बताउनुभयो। नेता नेपालले नेपाली कांग्रेसले आफ्नो हट कायम राखे एमाले प्रतिपक्षमा बस्न समेत तयार रहेको उहाँले बताउनुभयो। नेपाली कांग्रेस पहिलो पार्टी भएकाले प्रस्ताव ल्याउन समेत उहाँले आग्रह गर्नुभयो। उसको प्रस्ताव चित्त बुझ्दो नभएको खण्डमा एमालेमा पद र सत्ताको मोह नभएकाले प्रतिपक्षमा बस्ने बताउनुभयो। नेपाल भ्रमणमा रहेको चिनिया प्रतिनिधि मण्डलद्वारा कांग्रेस र एमालेका शीर्ष नेताहरूसँग भेट, सहमतिले मात्र राजनीतिक स्थायित्व हुने दावी शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाल भ्रमणमा रहनुभएका मित्र राष्ट्र चीनका कम्युनिस्ट पार्टीका विदेश विभागका उपमन्त्री आई पिङले बिहिबार पनि नेपाली शीर्ष नेताहरूसँगको भेटघाटलाई जारी राख्नुभयो। उहाँले बिहिबार नेपाली कांग्रेसका सभापति सुशील कोइराला, एमाले अध्यक्ष झलनाथ खनाल लगायतका शीर्ष नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। कांग्रेस सभापति कोइरालासँग उपमन्त्री आई पिङको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले कोइराला निवास महाराजगंजमा भेटवार्ता गरेको थियो। भेटवार्तामा दुवै मुलुकमा भएका पछिल्ला राजनीतिक घटना, द्विपक्षीय सम्बन्ध, आर्थिक सहयोग र दुई पार्टीको आपसी सम्बन्धका बारेमा कुराकानी भएको थियो। त्यसैगरी चिनिया उपमन्त्री आइपिङले बिहिबारे एमाले अध्यक्ष खनालसँग भएको भेटमा नेपालका राजनीतिक दलहरूको आपसी सहमति र सहकार्यले राजनीतिक स्थायित्व तथा विकास निर्माण सम्भव रहेको बताउनुभयो। भीमेश्वरमा क्षमा पूजा, राष्ट्रपतिले भेटी गृहले बोका चढाए शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, दोलखा बजार स्थित भीमेश्वरको शिलामा पसिना आएपछि परम्परा अनुसार क्षमा पूजा गर्न राष्ट्रपतिले भेटी र गृह मन्त्रालयले काला दुई बोका पठाएको छ। उक्त पूजा सामग्री सहित बुधबार बिहान प्रमुख जिल्ला अधिकारी प्रहलाद पोखरेलको अगुवाईमा भीमेश्वरमा क्षमा पूजा भएको छ। पूजामा गृहबाट जिल्ला प्रशासनमा पठाइएको काला बोका बलि दिएको थियो। क्षमा पूजा क्रममा राष्ट्रपति रामवरण यादवले पठाएको 2500 भेटी चढाइएको थियो। प्रजीय पोखरेलले भीमेश्वरको दीक्षा प्राप्त पुजारीको सल्लाह अनुसार पूजा सामग्रीले विधिपूर्वक पूजा गरेका थिए। प्रजीय पोखरेलले भीमेश्वरमा पसिना आएपछि विक्रम सम्वत 1990 सालदेखि नै आएको पूजा गरिएको थियो। त्यसैगरी आइतबार भीमेश्वरमा पसिना आएपछि पूर्व राजा ज्ञानेन्द्र शाहले पनि आफ्नो सहयोगी 4 जनाका साथ 1000 भेटी पठाएका छन्। शेयर बजारमा अर्को कीर्तिमान, एकै दिन 81 करोड भन्दा बढीको कारोबार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, शेयर बजारले बिहिबार अर्को कीर्तिमान कायम गरेको छ। जम्मा 2 घण्टा 15 मिनेटमा 81 करोड रुपैयाँ भन्दा बढीले शेयर किनबेच भई बजारले नयाँ कीर्तिमान कायम गरेको छ। यो साता 2 दिनसम्म बजार अत्यधिक बढेर सर्किट ब्रेकर लागेका कारण लगानीकर्ताले चाहे अनुसार शेयर किन्न पाएका थिएनन्। सामान्य अवस्थामा बजार 3 घण्टासम्म खुल्ने गर्छ। अहिले नेपालको शेयर बजारमा विदेशमा रहेका नेपाली र कर्पोरेट ग्रुपले समेत अप्रत्यक्ष रूपमा लगानी गरिरहेका छन्। संस्थागत लगानीकर्ता र गैर आवासीय नेपालीले लगानी बढाएकाले दैनिक कारोबारको रकम ह्वात्तै बढेको बजार सम्बद्ध स्रोत बताउँछ। बिहिबार बजार खुल्ने बित्तिकै यसअघि नाफा कमाएका लगानीकर्ताले बिक्री गर्न अर्डर दिन थालेपछि बजार घट्न थालेको थियो। बजार घट्ने क्रम नरोकिएपछि स्टक एक्सचेन्जले दुई पटकसम्म सर्किट ब्रेकर लगाएको थियो। त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री प्रकाशमान सिंहले निर्वाचन खर्चको विवरण बुझाएको सम्बन्धी समाचारलाई आज प्रकाशित कमान्डर पोस्टले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारमा लेखिएको छ, संविधान सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 का नेपाली कांग्रेसका तर्फबाट प्रत्यक्षका उम्मेद्वार भई विजयी पार्टी महामन्त्री प्रकाशमान सिंहले निर्वाचन आयोगमा भएको खर्च सार्वजनिक गरेका छन्। सिंहले निर्वाचन आयोगले तोकेको 10 लाख रुपैयाँको मापदण्ड भन्दा कमै 7,73,490 रुपैयाँ खर्च गरेको विवरण बिहिबार आयोगमा बुझाएका हुन्। आयोगमा पेश गरेको खर्च विवरणमा उनले मतदाताको नामावली तथा सिडी खरिदका लागि 500, सवारी साधनका लागि 84,000, सवारीमा इन्धन राख्न 28,840 रुपैयाँ पेश गरेका छन्। यसैगरी पर्चा छपाईका लागि 62,150, आमसभा तथा गोष्ठीका लागि 68,000, प्रचार प्रसारमा 25,000, कार्यालय सञ्चालनमा 60,000, कार्यकर्ता परिचालनमा 2 लाख, बुथ खर्च 2,20,000 र विविध खर्चमा 25,000 खर्च भएको सिंहले निर्वाचन आयोगमा पेश गरेको खर्च विवरणमा उल्लेख गरेका छन्। हिमालय क्षेत्रमा जलवायु परिवर्तनका असरका कारण तीव्र हिउँ पग्लिरहेको भन्ने समाचार आइरहेका बेला एउटा प्रतिवेदनले त्यति पग्लिएका छैनन् हिमनदी शीर्षकको समाचारलाई आज प्रकाशित नागरिक दैनिकले प्रमुख समाचार बनाएको छ। समाचारमा लेखिएको छ, बढ्दो तापक्रमले हिमालय क्षेत्रका हिमनदी हरेक वर्ष पग्लिरहेका छन्। सन् 2035 सम्म पूर्णतया लोप भइसक्छन्। विश्व तापमान वृद्धिले हिमालय क्षेत्रमा पर्ने असर सम्बन्धी 2007 को अध्ययनले निकालेको निष्कर्ष हो यो। तर सगरमाथा क्षेत्रमा भइरहेको पछिल्लो अध्ययनले उक्त निष्कर्षलाई गलत साबित गरिदिएको छ। सगरमाथा क्षेत्रका 3 हिमनदीमा अध्ययन गरिरहेको फ्रान्सको अनुसन्धान संस्था IRD र इसीमोडको प्रतिवेदन अनुसार विश्व तापमान वृद्धिले सबैभन्दा कम प्रभाव पारेको नेपालको हिमालय क्षेत्र हो। नेपालमा रहेका हिमनदी ठूल्ठूला चट्टानमाथि रहेकाले पग्लिने क्रम सुस्त रहेको अध्ययनले देखाएको छ। जलवायु परिवर्तन सम्बन्धी उच्च स्तरीय अन्तर्राष्ट्रिय निकाय आईपीसीसीले सन् 2035 सम्म हिमालय क्षेत्रका हिमनदी लोप हुन्छन् भन्ने घोषणा गर्दा विश्वव्यापी हल्लीखल्ली मचिएको थियो। पर्याप्त वैज्ञानिक आधार बिना यति ठूलो निष्कर्ष सार्वजनिक गरिएको भनी संसारभर आईपीसीसीको विरोध भएको थियो। सोही पत्रिकाले एमाले बोकेर सरकारमा नजान कांग्रेसका नेताहरूद्वारा उच्च नेतृत्वलाई सुझाव, कांग्रेस प्याकेज पर्खदै एमाले दाहालसँग सहमति नभएको कांग्रेस सभापति कोइरालाको स्पष्टोक्ति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल 4 विकेटले विजयी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेपाली क्रिकेट टोलीले श्रीलंकाको कोर्स क्रिकेट क्लबलाई 4 विकेटले पराजित गरेको छ। न्युजिल्यान्डमा अर्को महिनादेखि सुरु हुने एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगितामा सहभागिता जनाउनु अघि नेपाली टोलीले श्रीलंकाको स्थानीय क्लबसँग प्रतिस्पर्धा गरेको हो। नेपाली राष्ट्रिय टोलीका प्रशिक्षक पुबुदु दशना नायकका अनुसार नेपालले श्रीलंकामा 4 अभ्यास खेल खेल्नेछ। श्रीलंकाली राष्ट्रिय क्रिकेट टोलीमा स्थान बनाइसकेका मुथु मुदादले पुष्पा कुमार र अकिता धनञ्जय सम्मिलित कोर्स बिहिबार भएको खेलमा पहिलो ब्याटिङ गर्दै निर्धारित 50 ओभरको खेल सकिन 3 बल अघि 228 रनमा अल आउट भएको थियो। नेपाली टोलीका कप्तान पारस खड्काले टस जितेर श्रीलंकाली टोलीलाई ब्याटिङको निम्तो दिएका थिए। त्यसैगरी फुटबलमा नेपाल 7 स्थान तल झर्यो शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, विश्व फिफा वरीयतामा नेपाल दिन प्रतिदिन ओह्रालो लाग्दैछ। फुटबलको सर्वोच्च संस्था फिफाले बिहिबार जारी गरेको डिसेम्बर महिनाको वरीयता अनुसार नेपाल 7 स्थान ओह्रालो लाग्दै 172औं स्थानमा रह्यो। यसअघि नेपाल 165औं स्थानमा थियो। यसपटकको फिफा वरीयतामा दक्षिण एसियाली सार्क राष्ट्रहरूको अवस्था राम्रो रहेन। कुनै पनि सार्क राष्ट्रले एक स्थान पनि सुधार गर्न सकेनन्। पछिल्लो पटकको तुलनामा यसपटक सबै सार्क राष्ट्रहरूको वरीयता खस्किएको छ। गत सेप्टेम्बरमा 8औं दक्षिण एसियाली साफ फुटबल प्रतियोगिता जितेको अफगानिस्तान एकैपटक 11 स्थान तल झर्यो। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.